यहाँहरू सबैलाई नमस्कार। आज मेरो विषयवस्तु छ किम जोङ, उत्तर कोरियाका शासक किम जोङले आफ्नो त्यहाँ शासनकालमा चाहिँ विभिन्न खालका एकदम दण्डित क्रियाकलापहरू, दण्ड दिने खालका विभिन्न शासनहरू, आफ्नै रुल रेगुलेसनहरू रहेका छन् उत्तर कोरियामा। सोही सम्बन्धमा अहिले भर्खरै मात्र उत्तर कोरियामा किम जोङ उनले चाहिँ त्यहाँ एउटा बाढी आयो। बाढी आइसकेपछि त्यहाँ बाढीलाई व्यवस्थापन गर्नका लागि खटिएका जुन कर्मचारीहरूले चाहिँ त्यहाँ लापरवाही गरे अनि लापरवाही गरिसके पश्चात किम जोङ उन त्यो क्षेत्रमा बाढी पीडितका सम्बन्धमा के छ राय सल्लाह सुझाव दिनका लागि त्यहाँ जानुभयो। गइसकेपछि त्यहाँ काम गर्ने चाहिँ उहरूले चाहिँ व्यवस्थापकहरूले चाहिँ राम्रोसँग व्यवस्थापन नदिएको मा चाहिँ त्यहाँ लापरवाही भएर विभिन्न मान्छेहरू 4000 मान्छेहरूको मृत्यु भएको भन्ने कुरा जो उहाँले सुन्नुभयो। सुनिसकेपछि उहाँले एकदम कठोरतापूर्वक चाहिँ ती 40जना कर्मचारीहरूको हकमा उत्तिखेरको उत्तिखेरै सुसाइड गर्ने अथवा त्यहाँ गोली चलाएर चाहिँ उहाँहरूलाई चाहिँ मार्ने किसिमका क्रियाकलाप गरेको रहेको अवस्था छ। हो, यस्तै खालको शासन व्यवस्था जुनसुकै देशमा भइदिएको भए, हाम्रो देश नेपालमा पनि यही खालको शासन व्यवस्था भइदिएको भएदेखि चाहिँ यस्ता गलत खालका क्रियाकलापहरू उनीहरूले चाहिँ ठगी धन्दा चलाउने, अर्को गर्ने, नकाम गर्ने, होइन, भ्रष्टाचार गर्ने, ऐन नियम कानुनको परिपालना नगर्ने, समय पालना नगर्ने कुराहरूको चाहिँ निक्योल हुन सक्थ्यो। त्यहाँ चाहिँ शासकले किम जोङ उनले भनेको अनुसार चाहिँ कपाल काट्नुपर्ने नियमहरू, काम गर्नुपर्ने नियमहरू, उनले भनेको चाहिँ सबै कुराहरू त्यहाँ कानुनको रूपमा लागू हुन्छ र उनले जे भन्छन् त्यो नै त्यहाँको कानुनको रूपमा स्थापित भएको अवस्था छ। सो यस्ता कुराहरूलाई निक्योल गर्ने भने हाम्रो देश नेपालमा पनि अहिले जुन परिप्रेक्ष्यमा त्यो राजनीतिक उतार चढाव चलिरहेको छ, यस सम्बन्धमा के भन्न सकिन्छ भने अब आउने नयाँ उदयमान युवा बालेन शाह जस्ता नेताहरू आएर उनीहरूले पनि यो खालको शासन व्यवस्थाहरू बनाउन सकिन्छन् कि सक्छन् कि भनेर चाहिँ एक थरीहरूले चाहिँ निगल गरिरहेको अवस्था छ। यस सम्बन्धमा तपाईँहरूलाई के लाग्छ त्यो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिनुहोला। साथीहरू, उत्तर कोरियामा त्यस्तो खालको शासन व्यवस्थाले त्यहाँका मानिसहरूलाई त्राई त्राई होइन कि त्यहाँका मानिसहरूलाई एकदम फ्लेक्सिबिलिटी वातावरण, सबैलाई समान किसिमको व्यवहार, सबैलाई समान किसिमको सम्मान, सबैलाई सहज तरिकाको काम गर्ने क्रियाकलापहरू, हरेक कुराहरूमा सामुदायिक उत्तरदायित्व उत्तिकै, जवाबदेहिता उत्तिकै, प्रभावकारिता उत्तिकै, समय सापेक्षता उत्तिकै, त्यस्तो खालको क्रियाकलापहरू त्यहाँ भएको देख्न सकिन्छ। र त्यस कारणले पनि उत्तर कोरियाको जस्तो शासन व्यवस्था भएको खण्डमा नेपालमा पनि सफल विकास हुनलाई धेरै समय लागेको थिएन भन्ने कुरा म राख्न चाहन्छु। यति भन्दै मेरो भिडियो यतिमा अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।